लेटाङ मगरको पालो रहेको छ। उहाँहरूलाई आफ्नो समय सुरु भएको जानकारी गराउन चाहन्छु। लेटाङ मगरको तर्फबाट टोली प्रमुखलाई वाचन गर्नका लागि म यो समय दिन चाहन्छु।
हुन्छ, धन्यवाद आजका कार्यक्रम सञ्चालिका बहिनीलाई। र यो हाम्रो किराँत राईहरूको महान पर्व उभौली सेवा चलिरहेको छ। अघि नै हाम्रो किराँत राईहरूका मोरङ जिल्ला समितिका अध्यक्षज्यूले भनिसक्नु भएको छ कहिलेदेखि कहिलेसम्म चल्छ भन्ने यो यहाँलाई थाहा भइसकेको छ। र आज यो किराँत राई यायोखा नगर समिति 25 संसदेमा हामी भेला भएका छौँ र आज यस भेलाका र यो प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य जसमा आसीन अतिथिज्यूहरू र सहभागी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायोखा लेटाङको तर्फबाट यहाँहरूलाई विक्रम सम्वत 2082 तथा अलङ्कार सम्वत 5085 को यो अनुमति म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिमीको क्रममा अघि पनि एकजना मित्रले भन्नुभयो, यो सिमी या मछमा सिमी भनौँ या साकेला सिमी, यो एउटै सिमी हो। यो मछमा सिमी भनेर पनि बुझ्नुहुन्छ र यसलाई साकेला सिमी भनेर पनि बुझ्नुहुन्छ। मछमा सिमी भनेको तान्त्रिक जातिहरूले आफ्नो मछमा पूजा गर्दाखेरि घरभित्र चुलाभित्र गर्नुहुन्छ भने हामी साकेला पूजा गर्दाखेरि हामी साकेला थानमा पनि यही नै सिमी गर्छौँ। भन्नुको मतलब हो, हाम्रो साकेला भनेको एक बहुत महत्त्वपूर्ण भूमि देवता हो। त्यस कारणले गर्दाखेरि साकेला पूजा गर्दा पनि हामीले यही सिमी गरेर हामी उहाँलाई सेवा गर्नु सुरु गर्छौँ। यो साकेला भनेको अघि मैले भने एउटा महत्त्वपूर्ण हुन्छ, यो भूमि देवता हो। यो भूमि पूजा भनेको हामी किराँत राईको लागि मात्रै होइन, सम्पूर्ण किराँत राई तथा गैर किराँत सम्पूर्णको लागि हामी अन्न बाली जग्गाको वर मागिदिनु हो। हामी सिधै किराँत राई भनेको आयोजक हो भनेर बुझ्नुपर्ने पनि हुन्छ। अब हाम्रो कलाकार भाइ बहिनीहरूले हामी भूमिपुत्र प्राकृतिक पूजक भएको हुनाले उहाँहरूले प्राकृतिकलाई पूजा गर्नुहुँदैछ। कुनै पनि पूजा माग गर्दा हामी यसरी नै गर्ने गर्छौँ। पहिला भूमिलाई अक्षता चढाउने, पानी चढाउने, त्यहाँदेखि अगाडि अक्षताहरू चढाउने। त्यसले गर्दा हामीले यसलाई पूजा सिमी या माग सिमी भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो सिमीहरू हाम्रो यही भूमि देवताले नकल गरेर हामीलाई पूजा पनि गरेको। यो अघि पनि यही सिमीको नाम आएको थियो, यहाँहरूलाई सबै विदितै छ। यो चाहिँ हामीले मप्पा सिमी भनेर बुझ्नुपर्ने हुन्छ। यो भाले सिमी हो। अघि नै हाम्रो एकजना मित्रले भनिसक्नु भएको छ, भालेले गर्छन्। त्यसले गर्दा यो वापासिली हो। यो भालेले आफ्नो परिवारलाई के गर्दैछन्, खनेर खर्ची रोप्दै लपेटी रोप्दै खान्छ। हामीले जति चारो दिए पनि उहाँले जातले पाएको, हिजो बाँड्दै जाँदाखेरि उसले प्रदान पाएको, त्यस्तै जति तेरो भुँडी अघाए पनि तैँले बच्चालाई चाहिँ यो कर्म गरेरै खुवा है भनेकोले गर्दाखेरि उहाँहरूले यो गर्नै पर्ने हुन्छ। र यो सिलीहरू वन्यजन्तु, पाल्तु जन्तु र चराचुरुङ्गीहरूकै नक्कल गरेर यो सिलीहरू बनाएका छन्, रचेका छन् र यसलाई नाम चाहिँ सिली दिए। साकेला सिली भनेपछि हामीले के बुझ्नुपर्छ भने यो साकेलाहरूले नै, हाम्रो भूमि देवताले नै रचेको रहेछ भनेर बुझ्नुपर्छ। नभए त अरू सिली पनि भइथ्यो होला नि त। तर साकेला सिली भनेपछि यो भूमि देवता साकेला देवताले नै रचेर हामीलाई हस्तान्तरण गरेको भनेर बुझ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हुन त अब हाम्रो कलाकार भाइ बहिनीहरूले अर्को सिली गर्न आँट्नु भएको छ। उहाँको सङ्केत सिली बदली गर्नेको आइसकेको छ। यो चाहिँ हाम्रो अब ठ्याक्कै भन्दाखेरि हामी 28 जाति छौँ। आफ्नो भाषामा चराचुरुङ्गीहरूको नाम अलग अलग छन् भने यो चाहिँ हाम्रो बकुला सिली भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जो चाहिँ कुन चाहिँ बकुला भन्दाखेरि हाम्रो खेतमा त्यो सेतै बकुला बस्छ, त्यो खालको बकुलाको सिली भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भने मैले 28 जातिमा अब आफ्नो भाषामा अलग अलग छन्, म सबैको व्याख्या गर्न सक्दिनँ, सबैले बुझ्ने भाषामा मैले बकुला सिली भने मैले। अब हामी राई भाषामा भन्यौँ भने राईले मात्रै बुझ्ने हो, सबैले बुझ्नुपर्ने भएको हुनाले यहाँ किराँत राई मात्रै छौँ, गैर किराँतहरू पनि हुनुहुन्छ। त्यस कारणले सबैले बुझ्नुपर्ने भएकोले गर्दा मैले यसलाई बकुला सिली भनेर भने। र यो सिलीलाई अब हामीले यसलाई केही गर्नु सकेको छैन। हाम्रो पहिलाको पुर्खाहरू भनौँ साकेला देवता भनौँ, भूमि देवताहरू, हाम्रो पारवाङ सुम्निमाहरूले उनीहरू अन्तर वैज्ञानिक थिए, अन्तर वैज्ञानिक थिए। उहाँहरूले रचे, यो चराले के गर्दैछ, यो जनावरले के गर्दैछ, यसलाई के सिली दिउँ, के नाम दिउँ भनेर उहाँहरूले रचे। अहिले हामीले त्यो बनाउन सकेका छैनौँ। चन्द्रमामा पुगिसक्यो मान्छे, तर त्यो खालको पहिलाको पुर्खाले गरेको उखानभन्दा अरू हाम्रो युवाहरूले गर्नु सकेका छैन। त्यसले गर्दा जति बेला हाम्रो पुर्खाहरूले सुम्निमा भूमि देवताले रचे, त्यहाँदेखि हाम्रो सुम्निमा पारुवाङले हस्तान्तरण गरे, त्यहाँदेखि उहाँले हामीले हस्तान्तरण गर्दै अहिले हाम्रो पुस्तासम्म आएको छ भने हामीले पनि हाम्रो पछाडिको पुस्ताहरूलाई यसरी नै सिकाएर, पढाएर, गुनाएर हस्तान्तरण गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी सिकारी जातमा छौँ उहिलेदेखि नै भने उहाँले चाहिँ खोलामा गएर जाल हानेर माछा निकाल्नु हुँदैछ युवाहरूले, र हाम्रो कलाकार बहिनीहरूले चाहिँ जाल हानेर निकालेको माछा झोला गरेर खोलामा धोएर आफ्नो व्यवस्था गर्नुहुँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो सिली मैले अघि नै भने हुन्छ, हाम्रो कलाकार भाइ बहिनीहरूको समय ठ्याक्क 10 मिनट हुनै आँटे भइसकेको छ र यहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ म भन्न सक्दिनँ। र अब हाम्रो कलाकार भाइ बहिनीहरू यो स्टेजदेखि बिदा माग्नुहुँदैछ र बिदाई सिमी गर्नुहुँदैछ। बाई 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 भनेर उहाँहरू बिदा माग्नुहुँदैछ भन्दै अब मैले जति जानेको र बुझेको जति वाचन गरेँ र यहाँहरूले यहाँ वाचन गर्ने मौका दिनुभएकोमा सबैभन्दा नगर समिति पोथी आयोजक टिमलाई हृदयदेखि धन्यवाद भन्दै म पनि यहाँदेखि बिदा भने। सेवा चामुण्डा, नमस्ते।
धन्यवाद। नगर लेटाङको तर्फबाट साकेला सिल्ली भइरहेको छ। उहाँहरूले बिदा मागेर जाँदै हुनुहुन्छ। लेटाङ नगरलाई तपाईँहरूको तर्फबाट साकेला सिल्ली लिएर हाम्रो यो पथी नगरमा हामीलाई उँधौली कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र म